हेलो एभ्रिवान, सबैलाई नमस्ते। र मैले आज विशेष गरेर तपाईहरुलाई चाहिँ एउटा गोल्डको चार्टको बारेमा चाहिँ अपडेट गराउन गइरहेको छु। र मैले योभन्दा अगाडि तपाईहरुलाई धेरै पहिला चाहिँ अपडेट गरेको थिएँ। र यदि मेरो एनालाइसिस मनपर्छ भने इलियट नेपालमा जानुहोला, सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला। र अहिलेको सिनारीमा म तपाईहरुलाई गोल्डको बारेमा भन्न चाहिँ गइरहेको छु। यसरी होल यसले चाहिँ यहाँनिर चाहिँ फोर्थ वेभ र यो जाने क्रममा यसले लगभग पाँचौं वेभ चाहिँ यसले चाहिँ यहाँनिर कम्प्लिट गरेको देख्न सक्नुहुन्छ। र म तपाईहरुलाई चाहिँ एउटा गोल्डको केसमा के भन्न चाहेँ भन्दाखेरि चाहिँ यसको लो जुन चाहिँ यसको रिसेन्टली 3000, सरी 3000 यसले 24 को लेभल छ, यो 3024 को लो ब्रेक गरेमा चाहिँ यसले यहाँनिर फिफ्थ वेभ सकेर चाहिँ कन्टिन्यू एउटा स्विङ चाहिँ तल आउने सम्भावना, जुन चाहिँ यसले मेरो इन्भ्यालिड केस भनेको तपाईहरुले यहाँनिर हेर्नुहुन्छ भने चाहिँ मेरो इन्भ्यालिड केस भनेको यसको हाई जुन चाहिँ आज बनायो 3057 को लेभल छ र यो ब्रेक नगर्दासम्म चाहिँ स्टिल चान्सेस कि अहिले गोल्डमा चाहिँ एउटा स्विङ मेबी यताबाट यस्तो बनाएर हाई क्रस नगरिकन यो खालको सिनारियो बनाउने हो कि भन्ने सम्भावना चाहिँ देखिरहेको छ। तर भ्यालिड चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ तपाईँको यसले जबसम्म 57 ब्रेक गर्दैन, अहिले यो 32 को लाइनमा छ, मैले 4 आवरको चार्ट चाहिँ गरेको छु। यहाँनिर तपाईँलाई क्लियर देख्न सक्नुहुन्छ, 1 2 3 4 5 थर्ड सकेको छ, फेरि 1 2 यसले 3 4, यहाँनिर 1 2 3 4 5 सकेको छ, थर्ड सक्यो, फोर सक्यो, होल 1, फेरि यो 2 र 3 4 5। तर के हो त भन्दाखेरि चाहिँ यसले चाहिँ यो तब मात्र भ्यालिड हुन्छ, यसले चाहिँ जब चाहिँ 3024 को लेभल चाहिँ तल ब्रेक गर्छ, नत्र भने अर्को सम्भावना के हो त भन्दा तपाईँको स्टिल के हुनसक्छ त भन्दाखेरि चाहिँ एउटा स्विङ मेबी अप हुनसक्छ। त्यसले गर्दा तपाईँले यो 24 को लेभल ब्रेक गरेमा मात्र चाहिँ तपाईँहरूले ट्रेड गर्नुहोला। गोल्डको यदि गर्ने साथीहरू हुनुहुन्छ भने फेरि यसले अथवा यसले यो खालको अर्को चाहिँ एक्सपान्ड गर्न पनि सक्ने सम्भावना रहन्छ। जुन चाहिँ रिसेन्टली यो तपाईँको यो च्यानलिङ हेर्नुहोला, पहिलाको मेरो एउटा एरिया छ, यो च्यानलिङसम्म पुग्न सक्ने सम्भावना पनि रहन्छ। तर 3024 भन्दा मुनि ब्रेक गरेमा मात्र चाहिँ त्यो खालको सिनेरियो रहन्छ। र ब्रेक गर्दा जुन चाहिँ गोल्डको साथीहरूले हेर्नु भएको छ भने कसरी चाहिँ यसले गर्ने बिहेभियर गर्छ भने तपाईँहरूलाई म देखाउन चाहेँ। यहाँनिर यसले त्यो खालको बिहेभियर यसले 24 को लेभल ब्रेक गरेमा, यसरी ब्रेक गरेमा फेरि यसरी चाहिँ माथि जान्छ, तब मात्र यहाँनिर मात्र ट्रेड लिने र यसरी चाहिँ तल आउने सम्भावना अहिलेको सम्भावनामा देखिरहेको छ गोल्डको सिनारियोमा ओभरअल हेर्दा। र मेरो यदि एनालाइसिस मनपर्छ भने चाहिँ इलियट नेपालमा जानुहोला, सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला, लाइक गर्न चाहिँ नभुल्नुहोला। Thank you.